कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रको विभिन्न गतिविधिहरू, यहाँको चाड पर्व, रीतिरिवाज आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको पश्चिमाञ्चल क्षेत्रको पर्यटनका सम्भावनाहरू पनि कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौं साताका यी खबरहरूबाट।
लायन्स अन्तर्राष्ट्रिय स्थापनाको 100 वर्षको अवसरमा पोखरामा समाजमा विशिष्ट योगदान पुर्याउने 100 जनालाई एक समारोहको आयोजना गरी रथारोहणका साथै सम्मान गरिएको छ। समाज र राज्यका लागि विशेष भूमिका खेल्ने मेचीदेखि महाकालीसम्मका छनौटमा परेका राष्ट्रिय व्यक्तित्वहरूलाई बाजागाजाका साथ पोखरा सभागृहबाट रथमा चढाई नगर परिक्रमा गराउँदै पोखरा प्रदर्शनी केन्द्रमा भव्य समारोहका बीचमा अभिनन्दन गरिएको थियो। अभिनन्दन हुनेमा साहित्यकार, भाषाविद, संस्कृतिकर्मी, समाजसेवी, कलाकार, खेलाडी लगायत रहेका थिए। लायन्स शतवार्षिकी समारोहको अवसरमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 ले आयोजना गरेको कार्यक्रममा विभिन्न विधाका 100 जना राष्ट्रिय व्यक्तित्वहरूलाई उपराष्ट्रपति नन्दबहादुर पुनले सम्मानित गरेका थिए।
पोखरा सभागृह परिसरमा शुक्रबारदेखि शुरू भएको पश्चिमाञ्चल क्षेत्रीय पुष्प प्रदर्शनी एवं व्यापार मेला जारी छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल कास्कीको आयोजनामा मेला शुरू भएको हो। मेलामा यस क्षेत्रका 30वटा व्यावसायिक नर्सरीका स्टलहरू रहेका छन्। मेला आउँदो फागुन 29 गतेसम्म सञ्चालन हुने मेला आयोजक समितिका संयोजक एवं फ्यान कास्कीका अध्यक्ष दयाकुमार झाले जानकारी दिएका छन्। उनका अनुसार प्रदेश नम्बर 4 लाई लक्षित गरी पहिलो पटक यो मेला आयोजना गरिएको हो। फ्यानका केन्द्रीय अध्यक्ष कुमार कसजु श्रेष्ठले फूल खेती भएका देशमा द्वन्द्व कम हुने भएको बताउँदै फूल शान्तिको प्रतीक भएकाले मेलाको आयोजना गरिएको बताए।
टेबल, कुर्सी, दराज, सोफा, डाइनिङ टेबल लगायतका सम्पूर्ण घरायसी तथा अफिस फर्निचरका लागि सिटिजन फर्निचर ट्रेड लिङ्क प्राली। साथै तेस्रो मुलुकबाट पनि आयातित आकर्षक फर्निचर तथा फर्निसिङका सामानहरूको थोक तथा खुद्रा विक्रेता citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।
हामी पोखरामै एक उत्कृष्ट सेवा दिन्छौँ। ग्राफिक्स डिजाइन तथा कलर प्रिन्ट, A0 साइजमा प्रिन्ट, स्क्यान, फोटोकपी तथा lamination, flex print, digital signboard एवं होर्डिङ बोर्ड, टी-सर्ट, कप, प्लेटमा प्रिन्ट, पीभीसी कार्ड, सम्पूर्ण किसिमको छपाई, रिबन ब्याज तयार, नाइलन छाप, फोटो तथा प्रमाणपत्र फ्रेमिङ। सधैँ सबै काम एकै ठाउँ। कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न Kuti resort, seasonable swimming pool, steam bath and spa, rooftop garden, suite room, deluxe room, seminar hall सहितको सुविधा सम्पन्न रिसोर्टका लागि Kuti resort, lakeside, Pokhara. Phone number 061 46 73 25। City self office, Thamel, Kathmandu. Phone number 01 44 21 62 8।
दर्शकवृन्द, पोखरेलीहरूको चाहना अनुरूप अहिले पोखरामा सटिङ सुटिङको व्यवसाय निकै फस्टाउँदै गइरहेको छ। एक रिपोर्ट राजेन्द्र केसीबाट।
पोखरेली सर्टिङ सुटिङ व्यवसायको क्षेत्रमा कम्प्लिट गार्डन सबैभन्दा परिचित नाम हो। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 8 न्यू रोडमा रहेको यो व्यावसायिक प्रतिष्ठान आधुनिक सर्टिङ सुटिङका लागि पोखरेलीहरूको पहिलो रोजाइमा पर्दछ। गुणस्तरीय कपडा तथा सिलाइ र रेडिमेड सर्टिङ सुटिङमा कम्प्लिट गार्डनको छुट्टै पहिचान रहेको छ। पोखरामा पछिल्लो चरणमा सर्टिङ सुटिङको बढ्दो प्रयोग भएको पाइन्छ। महँगा कोट प्यान्ट लगाउनेहरूको संख्या अत्याधिक रूपमा रहेको छ। लाग्छ यो एउटा प्रतिस्पर्धा हो। के बालक के युवा सबैको रोजाइ नै सुट हो। त्यसैले पनि व्यवसाय पोखरामा फस्टाउँदै गइरहेको छ। त्यसो त पोखरा फेसनका लागि पहिलो सहरको रूपमा रहेको छ। पर्यटकीय सहर भएका कारण आन्तरिक र बाह्य पर्यटकहरूको पनि सर्टिङ सुटिङतर्फ आकर्षण रहेको पाइन्छ। विदेशमा सुटको सिलाइ महँगो पर्ने हुँदा विदेशीहरूले नेपालमा सुट सिलाइ गरी विदेश लाने गरेका छन् भने वैदेशिक रोजगारीमा जानेहरूका साथै विवाह वर्तमानमा पनि सर्टिङ सुटिङको माग अत्याधिक बढेको छ। कम्प्लिट गार्डनले पनि नेपाली बजारका साथै विदेशी बजारमा पनि आफ्नो व्यवसायलाई पुर्याउने गरेको छ। मुख्य रूपले भारतीय कपडाहरूको आयात गरी पोखरामा रहेका सर्टिङ सुटिङहरूले आफ्नो व्यवसाय सञ्चालन गरेका छन् भने थोरै मात्रामा युरोपियन देशका कपडा पनि आयात हुने गरेको छ। सर्टिङ सुटिङ व्यवसायका लागि सबैभन्दा दक्ष जनशक्तिको अभाव देखिएको छ। दक्ष जनशक्तिको विदेश पलायन र भएकाले पनि सिलाइ पेसा अंगाल्न अप्ठ्यारो मान्ने गरेकाले भारतीय कामदार ल्याउनु पर्दा सिलाइ महँगो पर्ने यो क्षेत्रमा लागेका व्यवसायीहरू बताउँछन्। सर्टिङ सुटिङ भन्ने बित्तिकै मान्छेको व्यक्तित्व झल्काउने माध्यम भएको छ र यो एउटा फेसनको रूपमा अगाडि बढेको छ। यो व्यवसाय सञ्चालनमा पनि महँगो छ भने त्यसलाई उपभोग गर्न पनि महँगो नै छ। तैपनि मानिसहरू आफ्नो अस्तित्व नै फेसनलाई ठान्ने गरेका कारणले पनि व्यावसायिक रूपमा पनि र उपभोगको रूपमा पनि सर्टिङ सुटिङमा आकर्षित हुने गरेका छन्।
दर्शकवृन्द, कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौं। यसै अन्तर्गत आज हामीले पोखरामा निकै लामो समयदेखि सर्टिङ सुटिङ व्यवसायमा संलग्न युवा व्यवसायी पोषराज पौडेलसँग कुराकानी गर्न गइरहेका छौं। आउनुहोस् उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा।
हामीसँग कुराकानीका लागि आज कम्प्लिट गार्डन सर्टिङ सुटिङका प्रोपाइटर पोषराज पौडेल हुनुहुन्छ। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
युवा अवस्थामा नै नयाँ सफल व्यवसायी बन्न लाग्नु भएको छ, यो कसरी सम्भव भयो?
यो मैले आफूले गरेको मेहनत, सुरुबाट गरेको परिश्रम र हामीलाई यो क्षेत्रसम्म यहाँसम्म आउन अग्रजहरूले देखाएको बाटो, मेरो परिवार लगायत यो क्षेत्रमा र यहाँसम्म जसरी मैले काम गरिरहेको छु त्यहाँसम्म आउनलाई जो जसले अगाडि सहयोग गर्नुभयो आर्थिक हिसाबमा, नैतिक हिसाबमा, हरेक हिसाबमा, उहाँहरूले गर्दा नै म अहिले सफल व्यवसायी बन्दैछु, बन्ने क्रममा छु।
यो कपडा व्यवसाय नै चुन्नुभयो यो सर्टिङ सुटिङको, किन नि?
यो यसमा के छ भने फेसन सम्बन्धी क्रेज मलाई सुरुबाटै थियो। स्कुल लाइफमै म फेसन सम्बन्धी अलिकति बढी इन्ट्रेस्टेड थिएँ। त्यो भएर यो कपडा व्यवसाय भन्ने बित्तिकै एउटा फेसनसँग मान्छेको पर्सनालिटीसँग क्रिएट हुने कुरा भइहाल्यो। त्यो माथि सुट भनेको पुरुषको लागि मलाई लाग्छ संसारमै सबैभन्दा स्ट्यान्डर्ड पोसाक, स्ट्यान्डर्ड कपडा हो। त्यो भएर नि यो व्यवसायप्रति मलाई अलि लगाव भयो र म योतिर आकर्षित भएँ।
अनि तपाईँको जुन व्यवसायको उद्देश्य चाहिँ के हो?
मेन त यसको उद्देश्य भनेको विशेष गरी लक्षित वर्ग र विशेष गरेर हाई प्रोफाइल, लो प्रोफाइललाई एउटा पर्सनालिटी क्रिएट गराउने। जस्तो तपाईँहरूले बिहेहरू भयो, कुनै मन्त्रीदेखि लिएर सभा सम्मेलनहरूमा एउटा मान्छेहरू लगाएको ड्रेसअपलाई मान्छेले वाच गरेर हुन्छ, उनीहरूलाई कसरी लुक्स राम्रो देखाउने, सँगसँगै आर्थिक रूपमा आफ्ना प्रगतिका कुराहरू त त्यो व्यवसायसँग जोडिने नै भए, आफूलाई पनि आर्थिक रूपमा सम्पन्न गराउँदै उनीहरूको पर्सनालिटी क्रिएट गराउने नै उद्देश्य थियो मेरो।
यो लक्षित वर्ग भन्नुभयो, तपाईँको पसलमा त्यस्तो कस्तो वर्गले चाहिँ बढी त्यो खरिद गर्न आउँछन् कपडा?
विशेष गरी यसमा मिडियम क्लासहरू नै धेरै हुनुहुन्छ, तर लोयर मिडियम क्लास र एकदम हाई प्रोफाइल भएर भिआइपीहरू पनि हाम्रो सम्पूर्ण लक्षित वर्गलाई भने सम्पूर्ण वर्गलाई चाहिँ अभाइलेबल हो कम्प्लिट गार्डन।
अनि यो व्यवसायलाई अगाडि बढाउन तपाईँले गरेका प्रयासहरू चाहिँ के के छन्?
यो व्यवसायलाई अगाडि बढाउनको लागि हामीले पहिला त मार्केट अर्थात् यो समाजले के खोजिरहेको छ, यो व्यवसायका उद्देश्यहरू अघि मैले भने चाहिँ समाजले के खोजिरहेको छ र विकास कसरी भइरहेको छ, उनीहरूका फेसनका क्रेजहरू, उनीहरूले खोज्ने चाहिँ मेटेरियलदेखि लिएर सम्पूर्ण कुराहरू कसरी अगाडि बढिरहेका छन् त्यसलाई नै अध्ययन गर्दै अनि उनीहरूका परिपूर्तिहरू कसरी गर्न सकिन्छ, उनीहरूले के खोजिरहेका छन्, विशेष गरी कस्टमर ग्राहकहरूले चाहिँ अहिलेको अवस्थामा के खोजिरहेका छन् त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। फेसनको हिसाबले नेपालको लगभग सबैभन्दा अब विकासको हिसाबले पनि फर्स्ट, टुरिज्म हिसाबले पनि फर्स्ट भइहाल्यो, फेसनको हिसाबले पनि टुरिज्म एरिया भएको भएर पोखरा लगभग नेपालको फर्स्टमै आउँछ। त्यो हिसाबले यहाँ भिआइपीहरूदेखि लिएर सबैको एउटा क्रेज, अब lower middle class, middle class, higher क्लासदेखि सबैको एउटा जमघट हुने ठाउँ भएको भएर यहाँ चाहिँ फेसनको ठुलो क्रेज छ र त्यसलाई हामीले क्याच गर्न खोजिरहेका छौँ।
जस्तै पर्यटनका पनि कुरा गर्नुभयो, आन्तरिक पर्यटक त यहाँकोमा जान्छ नै, तर बाह्य पर्यटकको त्यस्तो माग छ तपाईँको?
त्यो पनि हामीसँग छ। विशेष गरी लेक साइडमा आउने लोयर मिडल क्लासका पर्यटकहरू अहिले तत्काललाई चाहिँ हामीसँग आइराख्नुहुन्छ, उहाँहरूको चाहिँ क्रेज छ सर्टिङ सुटिङमा।
के प्रति उहाँहरूको क्रेज बढी छ त्यस्तो?
विशेष गरी कस्टम टेलरिङ भन्नेमा कस्टम टेलरिङमै छ हाम्रो, विशेष गरी स्पेसली कस्टम टेलरिङ नै भएको भएर। अनि अर्को कुरा के छ भने विदेशमा तपाईँ कस्टम टेलरिङहरू अलि एक्सपेन्सिभ हुने, तर नेपालमा कस्टम टेलरिङहरू अलिक सस्तो भएको हिसाबले उनीहरूको चाहिँ त्यो इकोनोमिक पनि भयो, इकोनोमिक हिसाबले उनीहरू चाहिँ हाम्रो पसलमा विशेष गरी कम्प्लिट गार्डनमा आउने ट्रेन्ड छ। अर्को क्वालिटीको कुरा त रहिहाल्यो, हामीले दिने फिनिसिङ र उनीहरूले खोजेको जुन कस्टम टेलरिङ भन्ने बित्तिकै उनीहरूले खोजेको के हो, उनीहरूको चाहना अनुसारको बनाएर दिने भएको भएर उनीहरूको क्रेज छ जस्तो लाग्छ मलाई।
व्यापार त महँगो छ भनिन्छ नि तपाईँहरूको टेलरिङको,
अब यो एक हिसाबले लग्जरियस व्यवसाय नै हो। त्यो माथि अहिले कारिगरी समस्या, हामीले आफैले वर्किङ गरेर दिने भएको भएर अलिकति थोरै महँगो हुने त स्वाभाविकै भयो, तर समग्र बजारको हिसाबले समग्र बजारलाई क्यालकुलेट गर्दा मलाई लाग्छ त्यस्तो महँगो त्यस्तो लग्जरियस त्यति छैन जस्तो लाग्छ हामीलाई।
त्यहाँ आउने कपडाहरू चाहिँ कहाँबाट आउँछन्?
अब कच्चा पदार्थ त अहिलेसम्म हामी सम्पूर्ण रूपमा इन्डिया भारतसँग नै डिपेन्डेन्ट छौँ, भारतबाट नै आउँछ।
कच्चा पदार्थहरू
र विशेष गरी अलिकति केही क्वालिटीहरू हामीले चाहिँ युरोपियन मुलुकबाट पनि लिएर आउँछौँ, तेस्रो मुलुकबाट पनि हामीसँग आइपुग्छ।
पोखरेली उपभोक्ताले खोज्ने भारतीय कपडा नै हो त?
धेरै जसोले हाम्रो भारतीय मुलुकै खोज्नुहुन्छ। र विशेष गरी अर्को पोखरा चाहिँ तपाईँको ब्रिटिस लाउरेहरूको एउटा थलो अनि टुरिज्म एरिया अघि मैले भनिहालेँ, त्यो हिसाबले गर्दा उहाँहरूले चाहिँ अलिकति युरोपियन ब्रान्डहरू पनि खोज्ने भएको भएर त्यो युरोपियन ब्रान्डलाई पनि हामीले सँगसँगै इन्डियन ब्रान्ड सँगसँगै लगाएका छौँ।
प्रतिस्पर्धा छ बजारमा। अब यो प्रतिस्पर्धासँग जुझ्न यहाँको व्यवसायले, यहाँले जुन गर्नुभएको छ सर्टिङ सुटिङ कसरी अगाडि बढेको छ? व्यवसाय प्रतिस्पर्धा कसरी जुझ्दै हुनुहुन्छ यहाँ?
अब अहिलेको हिसाबले मार्केट त डेफिनेटली प्रतिस्पर्धा नै छ। अब हाम्रा आफ्नै नर्म्सहरू छन्, हाम्रो बिजनेसका सर्टिङ सुटिङ विशेष गरी कम्प्लिट गार्डनका आफ्नै नर्म्सहरू छन्। त्यो लक्षित वर्ग अघि मैले भने चाहिँ कस्टमरलाई कसरी सेटिस्फ्याक्सन दिने र क्वालिटी र क्वान्टिटीलाई चाहिँ कसरी हामीले बढाउन सक्छौँ, त्यसलाई चाहिँ ध्यान दिएर कस्टमरको फलोलाई चाहिँ बढाउन खोजिरहेका छौँ। अरू त मार्केटको हिसाबले जति मार्केट चाहिँ तपाईँ कम्पिटिसन भयो त्यो हिसाबले हामीलाई पनि अझ बढी काम गर्ने उत्साह थपिरहेको छ र त्यसले चाहिँ विशेष गरी कस्टमरहरूलाई फाइदा पनि बढिरहेछ।
जस्तै दक्ष कामदारको आवश्यकता छ यहाँको बिजनेसमा, त्यस्ता कामदार कहाँबाट आपूर्ति गर्नुभएको छ?
अब यो अहिले जेन्युन कुरा सुन्नु हजुरले, सबैभन्दा समस्या भनेको हाम्रो यो टेलरिङ व्यवसायमा कारिगरी समस्या नै छ। अहिले त हामीसँग लगभग 95% इन्डियनहरू हुनुहुन्छ, भारतीय मूलकाहरू हुनुहुन्छ। यहाँ चाहिँ के छ भन्दा हाम्रो यहाँको दक्ष जनशक्ति कतार दुबई छ र उनीहरूले यहाँ गर्न पनि नचाहने छ, एउटा फेरि समस्या उहाँहरूले गर्न नचाहने छ, उनीहरू सबै विदेश छन्। त्यो भएर इन्डियन मूलका साथीहरूले चाहिँ हामीलाई कारिगरीको सबैभन्दा ठुलो यो व्यवसायको समस्या भनेको एउटा कारिगरी समस्या पनि छ। अहिले चाहिँ हामीले त्यही भारतीय मूलबाट प्रोडक्सन गरिरहेका छौँ।
अनि त्यस्तो उत्पादन महँगो पर्दैन?
अब यो त डेफिनेटली पर्ने नै भयो। एउटा यहीँको लोकल जनसङ्ख्या, लोकल मार्केट हुनु र बाहिरबाट आएर गर्नुमा त अलिकति फरक हुने भयो। त्यही भएर नै यो व्यवसाय अलिकति अघि हजुरले भने जस्तो थोरै महँगो हो कि भन्ने चाहिँ लागेको हुन सक्छ।
जस्तै यहाँले प्रयास पनि गर्नुभयो यहाँ स्थानीय जुन कामदारहरू राख्नका लागि, किन त्यो सफल हुन सकेन? स्थानीय कामदारहरू चाहिँ किन आउन सकेनन्?
यो हामीसँग एउटा सामाजिक समस्या छ। के छ भन्दा प्रोफेसनललाई अथवा हाम्रो पेसालाई कसैले सम्मान नगर्ने अथवा त्यो पेसालाई, जस्तो हाम्रो यो सिलाइ बुनाइ पेसा छ, त्यो पेसालाई अलिकति सम्मान नगरेर हो कि अथवा त्यो जनशक्ति जसले चाहिँ त्यो जानेको छ त्यो जनशक्ति यहाँभन्दा विदेशतिर नै आकर्षित भएको हुनाले हामीले धेरै प्रयास गर्यौँ, सकेसम्म हाम्रो यहीँ रहोस्, हामी आफ्नै दाजुभाइले गरौँ भन्ने त्यो थियो।
त्यसमा चाहिँ हामीले सफल हुन सकेनौँ। तर फेरि पनि हामीले यसलाई चाहिँ सफल बनाउनको लागि विभिन्न तालिमहरू गर्ने र फेरि एकाडेमिक टाइपले पनि जाने हिसाबले सोचिरहेका छौँ र यहीँको जनशक्ति अहिले जसरी हामी अरूसँग डिपेन्डेन्ट छौँ त्यो नभइकन अब यहीँबाट प्रोडक्सन होस् भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। अब व्यवसाय विस्तारलाई अहिले जहाँ मैले पोखरामा मात्रै छ, हाम्रो चाहिँ प्रदेश 4 को राजधानीमा मात्रै छ, यसलाई सातैवटा प्रदेशमा लाने हाम्रो दीर्घकालीन योजना त छँदैछ। त्योभन्दा पहिला हामीले यही क्षेत्रभित्र कहाँ चाहिँ यसका सम्भावित ठाउँहरू छन् त्यसमा बढ्ने छिटै नै हामी चाहिँ अर्को शाखा विस्तार गर्ने हिसाबमा चाहिँ लागिरहेका छौँ।
कहाँ कहाँ त्यस्तो शाखा विस्तार गर्दै हुनुहुन्छ?
अब अहिले भर्खरै ठाउँ भन्दा पनि हामीले 3-4 ठाउँमा लोकेसनहरू हेरिरहेका छौँ। त्यहाँका कस्टमर त्यो मार्केटलाई रिसर्च गरिरहेका छौँ। त्यो मार्केटले हाम्रो बिजनेसलाई क्यास गर्न सक्छ सक्दैन, हाम्रो बिजनेसले उनीहरूलाई क्यास गर्न सक्छ सक्दैन, त्यो हिसाबलाई गरे पछाडि अनि बल्ल हामी फाइनलमा पुग्छौँ।
जस्तै पुष्पराज पौडेल मात्र व्यवसायमा सीमित छैन र सामाजिक कार्यमा पनि लागेको छ भनेर हामीले सुनेका छौं। यहाँले गरेका सामाजिक त्यस्ता कार्यहरू के छन् उदाहरणीय?
अब यो व्यवसाय हामीले शुद्ध व्यवसाय मात्रै नभएर सामाजिक पनि एउटा पाटोलाई मेरो भइहाल्यो, मसँग चाहिँ कम्प्लिट गार्डनले विभिन्न स्कुलहरूमा हामीले गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई पर्सनल रूपमा बाँड्नेदेखि लिएर लायन्स क्लबहरू भए, विद्यालय व्यवस्थापन समितिकोमा भए, कपडा व्यवसाय एसोसिएसनहरू भए, टोल विकास संस्थाहरू भए, देखि हरेक क्षेत्रमा कसरी चाहिँ हामीले अलि हामीसँग भएको उसलाई चाहिँ कसरी गर्न सक्छौँ भने विभिन्न सामाजिक क्षेत्रमा यही भनेर नाम नलिउँ मैले, यो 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 फलानु भन्दा पनि हरेक सामाजिक क्षेत्रमा जहाँ आफूले आफ्नो पहुँचले पुग्छ, जहाँ आफूले गर्न सकिन्छ त्यहाँ चाहिँ हामीले उपस्थित भएर गरेका छौँ।
यहाँ त व्यवसायी पनि हुनुहुन्छ, धेरै व्यवसायीहरू छन् यहाँ। वास्तवमा व्यवसायीहरूका समस्या चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई?
अब अहिले व्यवसायको समस्या विशेष गरी नेपालको समयमा त तपाईँको ब्याङ्कका ब्याजदरहरूदेखि लिएर मार्केटकै एउटा स्लो तपाईँले देखिराख्नुभएको छ, बजार सुस्त गतिमा चलिरहेको छ, जुन हिसाबले अगाडि बढ्न पर्ने हो त्यो बजार बढिरहेको छैन एउटा। अर्को अब ब्याङ्कहरूले जसरी ब्याजदरहरू बढाइरहेछन्, यी सम्पूर्ण समस्याहरू छन्। व्यवसायका समस्या भनेकै अहिले एउटा त अर्को अस्थिर थियो, बिस्तारै स्थिरतर्फ जाँदैछ, हेरौँ यसले केही समयमा अलिकति ग्रोथ लिएला। अहिले तत्काललाई भनेको तपाईँको एउटा श्रम शक्ति नै नहुनु, जुन यहाँ नहुनु तर विदेशमा गएर डम्पिङ हुनु एउटा श्रम शक्ति अघि मैले भने चाहिँ। र अरू समस्या भनेको आर्थिक विकास, जसरी यो सरकारी खर्च नहुनु, मार्केटमा पैसा जुन छैन अहिले, त्यसले चाहिँ व्यवसाय ग्रोथ हुन सकिरहेको छैन, त्यो नै अहिलेको समस्या हो।
राज्यले जस्तै व्यवसायीलाई सुरक्षाका लागि त्यस्तो के योजना ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब राज्यले त इन्सुरेन्सका कुराहरूदेखि लिएर एउटा निश्चित ठाउँमा के गर्दा व्यवसायहरू सफल हुन्छन् र त्यसका समस्याहरू के के हुन्छ, जस्तो राजस्वका कुराहरूदेखि भए, राजस्वका कुराहरूदेखि लिएर हरेक कुराहरूमा व्यवसायीले खुलेर स्वस्थ रूपमा उसले चाहिँ म यो व्यवसाय गरे पछाडि सफल हुन्छु भन्ने जुन चाहिँ अहिलेसम्म त्यो वातावरण बनिरहेको छैन, त्यो सरकारले ल्याइदियो भने चाहिँ व्यवसायहरूले गरिहाल्छ।
त्यस्तो के वातावरणको यहाँले चाहिँ अपेक्षा राख्नुहुन्छ?
जस्तो अब तपाईँको यही जस्तो भन्सारहरूका समस्याहरूदेखि लिएर भयो, ब्याङ्कका कुराहरूदेखि लिएर तिनलाई चाहिँ परिपूर्ति गरिदियो भने मलाई लाग्छ सफल भइन्छ।
अब अन्य भावी योजनाहरू केही छन् यहाँका?
अन्य भावी योजना अब यो व्यवसायलाई विस्तार गर्ने सँगसँगै, व्यवसायलाई त अब हामीले विस्तार गर्ने सँगसँगै भावी सामाजिक क्षेत्रमा लाग्ने कुराहरू सँगसँगै रहिहाले र व्यवसायलाई कसरी चाहिँ व्यवसायको हक हितमा कसरी लाग्न सकिन्छ भनेर फेरि आगामी दिनमा म अहिले कपडा व्यवसाय एसोसिएसनमा छु, त्यसबाट सँगसँगै हाम्रो छाता संगठन पोखरा उद्योग वाणिज्य सङ्घ भयो, त्यसमा पनि बसेर त्यहाँबाट समग्र एकजना भन्दा समग्र रूपमा चाहिँ एउटा उद्योग वाणिज्य सङ्घभित्र छिरेर त्यहाँबाट चाहिँ कसरी व्यवसायका हकहितमा काम गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्नेदेखि यी योजना सँगसँगै अब विदेशमा भएका भ्रमणहरूदेखि गरेर यहाँ चाहिँ कसरी व्यवसायलाई र व्यवसायका एउटा युवा व्यवसायी भएको नाताले हुने क्रमको नाताले चाहिँ म ती समस्याहरूलाई कसरी हल गर्न सकिन्छ अगाडि बढ्ने चाहिँ सोचमा छु।
उद्योग वाणिज्य संघतिर पनि यहाँको आँखा लागेको छ त?
हजुर, योभन्दा अगाडि नै एकपटक मैले सोच बनाइसकेको थिएँ, तर टेन्टेटिभली त्यो बेला समयले साथ दिएन र म चाहिँ पछाडि हटेँ। यो पटक चाहिँ मैले उद्योग वाणिज्य सङ्घमा बसेर के गर्न सकिन्छ व्यावसायिक हकहितको लागि, विशेष गरी मेरै व्यवसाय भयो, कपडा व्यवसाय भयो, कपडा व्यवसायमा पनि टेलरिङ व्यवसाय भयो, यो व्यवसायलाई के गर्न सकिन्छ, समग्र व्यवसायलाई के गर्न सकिन्छ, त्यहाँभित्र बसेर चाहिँ अगाडि बढ्ने सोच बनाइरहेको छु। हेरौँ कस्तो हुन्छ।
एबी न्युज मार्फत आफ्ना केही कुराहरू छन् भने भनिदिनुहोस्।
सर्वप्रथम त एबी न्युज टेलिभिजन पश्चिमाञ्चल ब्युरोलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म आएर बोल्ने मौका र यो समग्र दर्शकहरूले हेर्ने मौका दिनुभयो। सँगसँगै यो कम्प्लिट गार्डन सर्टिङ सुटिङ सोरुममा पनि सम्पूर्णहरूलाई चाहिँ एकपटक पसिदिन हुन म अनुरोध गर्दछु र हाम्रा गुण दोषहरू केलाइदिन हुन अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
टेबल, कुर्सी, दराज, सोफा, डाइनिङ टेबल लगायतका सम्पूर्ण घरायसी तथा अफिस फर्निचरका लागि सिटिजन फर्निचर
पश्चिमाञ्चल विशेषको साथमा।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कुटी रिसोर्ट।
कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
Citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।